नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई सरिता भुजेल युट्युब च्यानलमा। साथीहरू, म आज यता गाउँतिर छु। 2 दिन भयो यता गाउँतिर आएको है। गाउँतिर यहाँ कस्तो राम्रो फुल फुलेको रहेछ। सबै साथीहरूलाई नमस्कार। ढोक छ अनि हजुरहरू पनि आरामै हुनुहोला है। हामी पनि यता सब आरामै छौँ। गाउँतिर रमाइलो छ, एकदम स्वच्छ हावापानी, ताजा ताजा खुल्ला खुल्ला छ। कस्तो राम्रो फुल फुलेको छ है यहाँ, कस्तो राम्रो फुल फुलेको है कलर। मेरो भिडियो, गाउँको भिडियो हेरिदिनु होला सबै साथीहरूले। मेरो बाबा आमा यहीँ बस्नुहुन्छ गाउँमा, सानो घर छ यहाँ है। यहाँ हामीले कोदो ठटाउँदैछौँ आज। यहाँ भुटुवा बन्दैछ, भुटुवा।
बाबु आऊ भात खान।
ल।
ठुलो थाल पनि उ गरिदिन्छ, फेरि त्यो माथि ढाकेछ। के खान्छन्, केरा पनि खाँदैनन्, केही खाँदैनन्।
यहाँ ढेँडो पकाउँदैछु है साथीहरू मैले। यहाँ ढेँडो पाक्दैछ।
यो छ, यो त्यही छ। अरे त ढक्कन माथि बस्छ।
भुटुवा, खसीको भुटुवा। चुलो यो के चुलो अरे यो? के चुलो अरे यो? कोइलावाला चुलो हो। यहाँ कोइला राखिदियो भने यहाँ कस्तो राम्रो भुँडो हो। यहाँ ढेँडो पकाउने यहाँ पान बसालेको, थोरै पिठो हालिदिएको। खै त ढेँडो ओढाल्ने, केले ओढाल्ने? यहाँ ढेँडो पकाउँदै ढेँडो पकाउँदै ढेँडो पकाउनु कसरी हो? यहाँ पहिला पानी बसाल्ने, अनि थोरै पिठो हालेर पानी मजाले उमाल्ने, अनि पानी उलेसी यसरी थोरै थोरै पिठो हाल्दै चलाउँदै आज ढेँडो खानुपर्छ जाडोमा। अर्ग्यानिक कोदोको ढेँडो, एकदम गाउँको अर्ग्यानिक ढेँडो।
माइतीले घिउ फेरि केमा होला नि त्यो कान्छी सँगै पजाउ त। कतिको साह्रो गराउनु मधेसी दिदी ढेँडो।
थोरै थोरै पिठो हाल्दै ओढाल्दै गर्ने, ढेँडो मस्काउने, जति मस्कायो उति मिठो हुन्छ होइन। साथीहरू, यहाँ म ढेँडो खाँदैछु, गाउँको एकदम अर्ग्यानिक घिउ राखेर ढेँडो। मलाई दुधसित खुब मनपर्छ ढेँडो। यहाँ घरको दुध छ, यहाँ दाल पनि छ, यता मासु पनि छ है। मलाई दुध र ढेँडो खुब मनपर्छ, म खाँदैछु है। घिउमा पनि टोक्नु पर्यो।
खाऊ जान्छ ल, एक पिस खाऊ ल। ओहो घिउ हालेर ल, कस्तो मिठो छ ल, कति मिठो। यम्मी साथीहरू यम्मी। यहाँ मासु पनि छ।
कुरो पनि खाँदी ढाडी टेटेर बस्छन्।
ढेँडो खाने मान्छे फेरि यता छ। कति मिठो नि, खाऊ त कान्छ, कहीँ गएर पाइन्न यस्तो खाना। घिउमा डुबेर खाऊ त।
नेपालीमा खानु।
ओहो मोही छिटो। साथीहरू दाउरा लिन जाँदैछु बारीमा,
कहिले म
दाउरा काट्न जाँदैछौँ है हामी। ल जाऊँ। कुरौला आउँछ क्या, के गरेको आया? कति सानो पाटपाटी हो नि, भर्खर बिहा रहेछ क्या, दुई दुईवटा पाएको रहेछ। कसको हो?
माथि
म्यामले
ए दुई दुईवटा पाएको। ए
ल हो त्यहाँ सही हो।
दाउरा काट्नु जाने अहिले सासुले के लिएर आउने बोकेर।
त
कति राम्रो फुल फुलेको यो लालपाते होइन, लालपाते। कति राम्रो फुलेको यो लालपाते हो यो।
हो त
ओहो लालुपाते सानो फुल लाल भयो आज मेरो सानो भयो। यहाँ फुले रहेछ मखमली फुल, कस्तो राम्रो फुल्यो लालुपाते। ओ यता त पुरा केरा रहेछ है, केरा फले रहेछ लालुपाते।
माथि हेर्दै हिँड्दा भुइँमा खस्ने नि तलतिर गोठातिर
कस्तो राम्रो फुलेको लालुपाते। ओहो लालुपाते,
कति लालुपाती देखाएको।
लालुपाते सिरैमा ढलक्क ढल्कियो है, लालुपाते सिरैमा ढलक्क ढल्कियो। कस्तो राम्रो फुलेको लालुपाते। ए रूपाली, ए के हो? सन्चै
भुइँमा हेरेर बाटै छैन।
के गर्दा ल यहाँ के गरेको त दिदी? कोदो थटाएको?
दिदीको फोटो
ओहो ल
खटी खटी अनि यो झम्टा कुँडा खटाएको त।
हो, खलो बनाएर नि घाँस काटेको। ए सन्चै हो र? के को बैठक हो? को बसे र? ए हो र?
आज पुर्ने
पूर्णिया होइन, यिनीहरूको दिलाङको बैठक कि पैसाको के,
ए
ए
आज दिलाङको पैसा उठाउने, यहाँको उठाउने,
कोदो थटाउने। अँ त नि कुरो यी टिपिएस कुरो पुरै माथि गर्नु पर्यो। दाउरा लिन जानु लागेको बारी
नजाऊ भनेको म जान्छु भनेको।
के के दाउरा बोकेर ल्याउँछ।
बारी हेर्नु जानु पर्यो भनेर कि।
त लुगा जम्मै लुगा लतार्दै हिँड्यो, कुराले भ्याउने भयो।
कति राम्रो फुल्यो त्यहाँ लालपाते। बारीसम्म कतिखेर पुगिन्छ?
खैले म बोक्छु डोको लेके यता
होइन मैले बोक्छु कि।
कुरो बट्याउनु मात्रै हो।
त्यो कुरो बट्याउनु भने भरे ओढ्ने भयो त।
ल अँ त नि सुरुवाल पुऱ्याउला यहाँ ल हिँड हिँड छिटो हिँड, माथि गर सुरुवाल। ल गइयो।
छिटो जानु, के भिडियो गराएको?
तोरी तोरी पाकिरहेको छ यहाँ त। यतातिर के भन्छ न त्यहाँ टेक्रे। ए यहाँ के अरे यहाँ
यता त हाम्रै काम भयो।
होइन क्या त्यहाँ तलकै ओ त्यता यता पोखरी डाँडा यता।
केडी पोखरी डाँडा।
पोखरी डाँडा
ए तोरी ओ त्यहाँ पोखरी डाँडा। हो तोरी कति राम्रो है। ओ यो तल है टेक्रे, टेक्रे भन्यो यहाँ तल है टेक्रे है। यो टेक्रे टेक्रे। अनि यो यहाँ माथि रौ, पुरा रौ खुब ठुलो छ।
को हेर्नु त?
पछि धेरै लोड्नु
हो नि तोरी बारीमा फोटो खिच्देऊ न अझ एउटा।
रुख त्यही छ
पुरै यता त हो जङ्गल, यतै चरायो नि गाई बाख्रा त यो जङ्गलतिर
यता कहाँ पोख्नु दिन्छ नि त। ए यहाँ राम्रो हिजो है, यहाँ त खुट्टा मर्काउली छ, लोड्छ क्या
हो र। पुरै शीत परेर रहेछ। हो यहाँ बाटो कति चिप्लो भएको छ शीतले लोट्नु बेर छैन।
चप्पल लोडाउला यार है, लोडाउला।
बाउ त खुट्टा चिप्लेर लटाउला, अलिक पछि पछि हिँड, मेरो पछि अलि अलि पछाडि हिँड कि
कान्छ भुइँमा हेऱ्यो चिप्लो छ।
के आउने त्यस्तो चिप्लिया रहेछ।
मान्छे भन्ने मैले यस्तो चिप्लो एक भाइ लिएर आउँछु भने
पुरै शीतै शीत बाटो। यहाँ घाँस काट्दैछु है साथीहरू मैले। कस्तो राम्रो जाली भन्छु, जाली भन्छु काट्दैछु यहाँ।
आइज बाउ, अहिले हात काट्नु भने
ल ल
भगवान् म जाँदै गर्नु
है यो त होइन काली सिन्की, यहाँ काली सिन्की सेतो डाम बस्छ कि छाप। यो दबाई पनि हुन्छ काली सिन्की त, पेट दुखेको दबाई हुन्छ है।
यहाँ चाहिँ भुटे भुटे
आमाले छोरीको पनि आमा ठुलो।
हिँड बाटो।
यतै देऊ, सक्दिनँ के।
ल म दाउरा लिएर फर्किसकेँ है। बारीमा थोरै ल्याएँ, धेरै धेरै ल्याइन है। त्यहाँ बाटो खुब चिप्लो रहेछ, त्यही भएर मैले थोरै लिएर आएको छु दाउरा। खुब टाढा छ कि फेरि बारी पनि, भुइँ काटेर राखेको दाउरा है। अनि दाउरा लिएर आइसकेँ म, आमाहरू अगाडि गइसक्नुभयो। म दाउरा लिएर फर्किसकेँ। टाढा छ बारी पनि दाउरा लिने ठाउँ, अनि लिएर म फर्किसकेँ। मैले त्यति धेरै ल्याइनँ है, लिएर यस्तो चिप्लो रहेछ बाटो, त्यही भएर थोरै लिएर आएको छु दाउरा। आमाहरू अगाडि गइसक्नुभयो। अनि यहाँ कस्तो राम्रो तोरी है, पाक्न लागिसक्यो यहाँ त तोरी। अनि यहाँ कस्तो राम्रो तोरी छ, तोरी पाक्न लागिसक्यो। काले यो फेरि पछि पछि हिँड्छ कि कुकुर फेरि। म त्यहाँ उभिएको मलाई पर्खेर बस्छु। यता पनि पुरै तोरी बारी छ है, हो यहीँ छ रोड, फेरि मेन रोड। यता यस्तो छ सिन, रमाइलो एकदम स्वच्छ हावा, अर्ग्यानिक चिजहरू गाउँघरमा है, खुल्ला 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 छ। हेर्नु त्यो कुकुर थियो त्यही पर्खेर बसेको छ मलाई, ऊ त्यहीँ बसेको छ, यहीँ बस्छ कि म नहिँडेको बल्ल हिँड्छ फेरि, मलाई पर्खेर बस्छ। म फेरि यहीँ उभिन्छ क्या छ त्यो बस्छ क्या त्यहीँ, यहाँ उभिएको फेरि त्यहीँ उभिएर बस्यो मलाई हेरेर, पर्खेरै बस्छ यो कुकुर, सँगै लिएर जाने। यतातिर यस्तो राम्रो छ मौसम है, पुस लगाइसक्यो तर पनि एकदम खुल्ला छ मौसम, एकदम घाम तेज घाम लगाइरहेको छ। तैँले पर्खिएको मलाई। यता ततै तोरीबारी यस्तो राम्रो, यहाँ तोरी पाक्न लागिसक्यो गाउँघरतिर त, जताततै तोरी तोरी छ। लालु पाते नुङ्ग्यो भुइँतिर, नलौ माया दुईतिर, नलौ दुईतिर क्या लालु ओ ल्याइयो दाउरा, खै त आमाले दाउरा। ए यहाँ इस्कुस यति ठुलो भएको रहेछ है, के खाने यस्तो सब्जी खाने मान्छे नभएर यति ठुलो इस्कुस, मुला सबै छिपिएर यस्तो भएछ, मुला छिपिएर काटे सुकाएर। यो फेरि बनतरुल हो क्या, पिँडालु, यहाँ बनतरुल छ कति धेरै। ओ यहाँ रहेछ दोकान बनतरुल है, कति धेरै हो बनतरुल तरकारी खाने। यहाँ चारो पाक्दैछ भैँसीलाई। यस्तै छ साथीहरू गाउँले जीवन, यस्तो अर्ग्यानिक गाउँघरमा यस्तै हो। यो मुला सबै छिप्पिएछ क्या, खाने मान्छे छैनन्, दुईवटा बामा मात्रै हुनुहुन्छ। अनिखेरि हामी कहिलेकाहीँ आउने हो। अनि यहाँ आज यो कोदो ठटाउनु छ, कोदो ठटाउनु पऱ्यो आज फेरि।
मम्मीको बाबी हातै दुख्छ।
माथि घटायो भयो, माथि भए छैन
अलि यसो गरेर अलि बनाएपछि खान्छन्।
कोदो पनि थटार भ्याइयो आज, जम्मै यति भयो है, राम्रै फल्याएर हिँड्छ कोदो।
के
कोदो के थटार भ्याइयो यति, अब फेरि यो निफर्नु पर्छ। त्यो केरा काटेर भैँसीलाई खुवाउँदो रहेछन् कि केरा त के अब के अरे फलेसी काट्छ नै ऊ।
हो
अँ त्यो तलकै यो पुरै यति यति काटेर बुङ्गुरलाई बाख्रालाई त्यही खुवाउँदो रहेछन् खुब।
खुवाउँदैन यता खुवाउँदैनन् कि।
अँ त खुब पोसिलो हुन्छ अरे, खुब पोसिलो हुँदैछ कि त। यहाँ केरा फले रहेछ, यहाँ पाक्न लागिरहेछ। चिनी केरा हो यो, चिनी केरा हो यो,
त्यो पनि त्यही पाकेको केरा जस्तै
चिनी केरा होइन। ए यो कर्कलो खुब मिठो हुन्छ, यो कर्कलो के अचार मिठो हुन्छ नि। एउटा मात्र रहेछ आमिलो त।
किन खान्छौ र
त कसरी टिप्ने होला, साँधै खानुहुन्थ्यो नि अब।
लैजाऊ मधेसतिर खानु
अँ उतै
बिउ राखे
पिँडालु यहाँ राखेकै डोका, त्यहाँदेखि कुहुन्छ यहाँ राख्ने भने कुहुँदैन है, यहाँ राख्ने भने कुहुँदैन नि। यहाँ त केरा पाकेर है यस्तो यहाँ खानु पऱ्यो, केरा खानु पऱ्यो, एउटा केरा खान्छु यहाँ यस्तै घरि काटेर राखेको त यही पाकेछ केरा त। त्यही भन्नु त। अँ त नि।
होइन झन् बाख्रा काटेको
यहाँ कति हो फर्सी हो।
यो त इन्डियामा एउटा गान्ठार कुर्ती किनेर खानुपर्छ। यहाँ कति कुहेर मुसाले कति खायो
अँ त नि कति फलेछ फर्सी हो, यहाँभित्र नि फर्सी हो।
कसैलाई त तिनीमा लए रामपुरतिर दुई थैलो दुई फेरो पठाइदिए।
उसिनेर खानु मिठो हुन्छ होला यो त है, रातो रातो फर्सी फर्सी फर्सी, यहाँ पनि फर्सी कति फलेको, कति ठुलो फर्सी यो झन्। ए यो झन् कति मिठो होला।
8 बजे म खैरेनी उता जति भने पनि पाइन्छ, भिमा डाँडा पनि पाइन्छ।
ए।